अमेरिकालाई ड्रिमल्याण्ड भनियो, के अब अमेरिका यो ड्रिमल्याण्ड, यो अझै पनि ड्रिमल्याण्ड नै हुन सक्ला त? संसारमा त्यो पनि खाइदिन्छु, यो पनि खाइदिन्छु, ग्रिनल्यान्ड पनि खाइदिन्छु, मेक्सिको खाइदिन्छु, कोलम्बिया खाइदिन्छु, क्युबा खाइदिन्छु भन्ने र मेरो स्वार्थमा कसैले धावा बोल्छ भने, दावा गर्दछ भने म उसलाई सिद्ध्याइदिन्छु भनेर खुल्ले आम त्यो देशको राष्ट्रपतिले घोषणा गर्ने देश के शान्तिको वाहक हुन सक्दछ? के उनले हाम्रो ठाउँमा आएर विकास, भौतिक संरचना निर्माण गरिदिन्छु भनेर त्यसको हामीले पत्याइदिनु पर्ने, विश्वास गरिदिनु पर्ने हो? उनले मिलेनियम च्यालेन्ज कर्पोरेसनको मार्फतबाट यति दिन्छौँ, उति दिन्छौँ, अरबौँ खन्याउँछौँ भनेर भन्दैमा के हामीले अब पत्याइदिनु पर्ने हो? त्यसको कस्ट सार्वभौमिकता हुन्छ भनेर हामीले 3-4 वर्ष अगाडि भन्यौँ, नेपाल मजदुर किसान पार्टीले भन्यो, उसको सहयोगको कस्ट अथवा भनौँ त्यसको चुक्ता गर्नुपर्ने कुरा के हुन्छ भने हाम्रो सम्प्रभुता हामीले बन्धक राख्नुपर्ने हुन्छ, हाम्रो स्वतन्त्रता हामीले बन्धक राख्नुपर्ने हुन्छ भनेर हामीले सडकमा भन्यौँ, सदनमा भन्यौँ, नेपाल मजदुर किसान पार्टीले बार बार भन्यौँ। आज उसले खुल्लेआम घोषणा गरेको छ, मैले स्वार्थवश म केही दिन्छु, त्यो तिमीले पे ब्याक गरेनौ भने अथवा असुल उपर तिमीले गरेनौ, ब्याज स्याज सहित तिमीले तिरेनौ भने हामी सिद्ध्याइदिन्छौँ। अहिले भर्खरैको घोषणा हो। अब हामीले अमेरिकालाई बुझ्ने कुरामा हामीले पुनर्व्याख्या गर्न आवश्यक छ कि छैन, यो विषयमा पनि नयाँ पुस्तासम्मै, बौद्धिक पुस्ताले त बुझ्दछन्, नयाँ पुस्ता बीचमा पनि अब हामीले त्यस विषयमा छर्लङ्ग पारिदिनु पर्ने अहिलेको आवश्यकता देखिन्छ। होइन भने हामी पनि सिद्धिन्छौँ। अथवा जसरी भेनेजुएलालाई सिद्ध्याउने अहिले प्रयास हुँदैछ र त्यसलाई भेनेजुएलामा हानेर क्युबालाई सिद्ध्याउने, कोलम्बियालाई सिद्ध्याउने, मेक्सिकोलाई सिद्ध्याउने र चौतर्फी सिद्ध्याउने, इभन हुँदा हुँदा मध्यपूर्वको इरानलाई समेत छुने उसले जुन घोषणा गर्दैछ, के हामी अछुतो रहन सकौँला? यो बुद्धि हामीले पुर्याएनौँ भने त्यसकारण अब स्वतन्त्रताको पुनर्व्याख्या हुन आवश्यक छ, विकासको पुनर्व्याख्या हुन आवश्यक छ, सहयोगको पनि पुनर्व्याख्या हुन आवश्यक छ। कसैले सहयोग दिँदैमा एकदम हामीले त्यसमा निशर्त हामीले लिन नहुने रहेछ भन्ने कुराको फेरि पनि पुनर्पुष्टि भएको छ। जसरी भक्तपुर नगरपालिकाले जर्मन सरकारको सहयोगमा शर्त राख्न साथ उसले अस्वीकार गर्यो, यो विषयमा अझ हामीले लाउड साउन्डका साथ हामीले सम्प्रेषण गर्न आवश्यक छ। त्यसमा हामीले ढिलाइ गर्यौँ भने फेरि पनि हामी कुन फन्दामा फस्छौँ, हामी भन्नाले हामी नेपाली जनताले कुन दुर्भाग्य भोग्नु पर्ला, त्यस विषयमा हामीसँग संशय छ। यो विषयमा पनि छलफल हुन आवश्यक छ भन्ने लाग्दछ।